Hello guys, welcome back to my YouTube channel. तपाईलाई स्वागत छ फेरि पनि एउटा नयाँ भ्लगमा। आज बिहान पुरा बिहान राति पानी परेर चाहिँ आज मेरो अफिस पनि मिस भयो। किन भन्दा दाउन्ने हुँदै हिँड्नुपर्छ नि त। अस्ति फ्राइडे घर आएको थिएँ, अब हिजो बेलुका जानुपर्ने तर गइएन। आज सन्डे चाहिँ जान पाइएन, दाउन्नेमा चिप्लो भएको भएर बाटो ब्लक थियो, भर्खर खुलेको छ भन्ने न्युज आएको भएर अनि म चाहिँ रेडी अवस्थामा त्यसपछि म निस्किहालेँ। आज अब म जाँदै गर्दाखेरि तपाईँलाई पनि दाउन्नेको के छ अहिलेको अवस्था, आज पानी परिसकेपछिको अवस्था म त्यो देखाउँछु। अहिले म यस मोड जस्ट क्रस गरेर अलिकति माथि आइपुगेँ। तलतिर बर्घाटको राम्रो भ्यू देखिरहेको छ। अगाडि यो अलिकति केही त पिच गरिसकेको छ, तर कम्प्लिट पिच चाहिँ भइसकेको छैन। पानी परेपछिको मौसम पुरा खुलेको छ, सफा आकाश, पुरा हरियो पालुवाहरू देखिरहेको छ होइन। एकदम मौसम चाहिँ सुहाना छ, बाटो चाहिँ पागल बनाउने खाले छ। अब अगाडि गएपछि हेरौँ कतिको दुःख पाइन्छ, आखिर हिँड्नु त छँदैछ। अल्टरनेटिभ बाटो झन् बिग्रिसकेको भएर अब यही नै बाटो हिँडिरहेको छ। एटलिस्ट यहाँ कोही उठाउने मान्छे त भेट्छ, त्यहाँ त उठाउने मान्छे भेट्दैन। घाम लागेर कम्प्लिटली सुकिसकेपछि मात्रै सिङ्गल हिँड्नुलाई ठिक छ त्यो बाटो, तर जुन मैले सुरुको भिडियोमा देखाएको थिएँ त्यतिको राम्रो चाहिँ भइसकेको छैन त्यो। ओके गाइज, सँगै रहनु होला, किप वाचिङ फुल भ्लग। तपाईँलाई म पुरै बाटोको भर्चुअल सयर गराउने छु। यहाँदेखि म जाँदैछु दलदलेसम्म। दलदलेसम्मको अवस्था पुरै त म देखाउन आवश्यक पनि ठान्दिनँ, किनभने दुम्कीवास जहाँ डाइभर्सन छ त्यहाँदेखि अगाडिसम्म त बनाइसकेको छ सबै पिच है। अब यही हो मेन हो, अलिकति बाँकी भनेको दुम्कीवाससम्म पुग्ने बाटो। अब यो यतापट्टि अलिकति नयाँ पिच चाहिँ गरिसकेको थियो त। पुरै भिडियो हेर्नु होला, म तपाईँलाई आज दाउन्ने घुमाउँछु। पिच सकिसक्यो, अब धुलो उडिरहेछ त यत्तिकैमा पनि। यतातिर यो पुल बनिसकेपछि चाहिँ रात हुन्छ, बर्खा अगाडि बनिसके त राम्रै हुन्थ्यो। फेरि यो पनि डाइभर्सन बगाइदियो भने अर्को आपत। पहिला चाहिँ मेन यहाँनिर एकदम चिप्लो हुन्थ्यो है, अब अहिले त सायद सुकिसकेर हो कि के हो, अहिले त्यस्तो चिप्लो चाहिँ छैन। अब अगाडि मेन चाहिँ यो पार्ट हो त उतापट्टि दुम्कीवासतर्फबाट आउँदाखेरिको पार्ट हो कि बढी चिप्लिने खालको चाहिँ अहिलेको अवस्थामा। दाउन्ने बजार पनि चिप्लिन्छ उस्तै। त्यहाँनिर पुरै नाइट गाडीहरू बल्ल लाइन लाएर छुट्दैछ। यहाँसम्म त ठिकै छ, उता पुरा डाँडा काटेर यस्तो बनाइसकेछ। ठुलो पानी पऱ्यो भने पहिरो जाने गर्ने हुँदाखेरि कति ठाउँमा पहिरो जाने हो यो बाटोमा। बाबा बाटो थुनिए पनि कसैले ज्यान गुमाउनु नपरोस् त्यही भन्छु म त। सबैको जीवन अमूल्य छ। अस्ति नै 3-4 दिनसम्म त्यो पुरै 17-18 घन्टा त्यो पुरा बन्द त के भन्ने जाम हुँदाखेरि चाहिँ 2-3 जना पेसेन्टको डेथ भयो भन्ने सुनेको थिएँ। त्यस्तो अवस्था नहोस्। ल यसले त तान्नै सकेन हो। इन्डियातिरको एक्सपिरियन्स नेपालको बाटोमा काम लागेन, Nepal is not for beginner भनेर आउँछ नि, हो त्यस्तै जस्तो छ साथीलाई, साथी बिगिनर होला। नेपालमा दाउन्नेको बाटो is not for beginner. Narayani पनि क्लियर देखिरहेछ त आज यहाँबाट। त्रिवेणी नदी पुरै जाँदैन क्या हो यहाँ, रोकिनु पर्ला जस्तो छ त। के हो, त्यो पुरै यहीँनिर बिग्रिया रहेछ, बनाउँदैछ। टालटुल गर्दैछ, के गर्नु, बाटो कम्प्लिट नहुन्जेल यही हो उपाय। त पुरै हिँड्दै पो आइरहेको छ त कोही टोली, काम गर्ने टोली हो कि प्यासेन्जर टोली हुन्। धेरैजनाले दुःख पाइसके यो बाटोले गर्दाखेरि चाहिँ। अगाडि गाडी बिग्रेको रहेछ, के किराँती यो यहीँ रोकियो। ठिकै छ, धेरै जसो ठाउँमा चाहिँ सुकिसकेको रहेछ अहिले चाहिँ। घाम पनि तगडै लागिसकेको छ, तराईको घाम हो, गर्मी छ, पानी परे पनि। गाडी कम गुडिया छ, पानी भर्खर परेर सुकिया छ, त्यही पनि धुलो टन्न उड्या छ। दाउन्नेको विशेषता यही हो, धुलो र हिलो, पानी नपरे धुलो, पानी परे चिप्लो। अलि बढी पानी हालिदियो भने पनि चिप्लिहाल्छ पिलित्तै। दाउन्ने बजार आइपुग्यो, दाउन्नेसम्ममा नो डिस्टर्बेन्स सरर आयो। अब यहाँबाट दुम्कीबास जाँदासम्म के छ त? ए के गर्छ यार, फुच्चे गाडी, बेबी गाडी सिधै आउँछ, आफै तर्किनुपर्छ। यो सब कम्प्लिटली वाल उठाएर त्यसपछि बाटो जब कम्प्लिट गर्छ नि, यहाँ चाहिँ 3 लेनको बाटो बन्छ नि। यो दाउन्नेको यो जति पनि छ उकालो ओह्रालोमा टोटल 15 किलोमिटरमा, त्यसपछि चाहिँ सही हुन्छ कि। चढ्ने चाहिँ 2 लेन, झर्ने 1 लेन हो कि जस्तो लागेको छ मलाई चाहिँ है। सायद हिलो सुकिसक्यो होला। ट्र्याकहरू फेरि यो पहाड कहिले काटिसक्नु, त्यसपछि माथिको नि भत्किने होला, पहिरो कति जाने हो, सबै गङ्गटाले खन्या खनै छ। धेरै जसो चिप्लो ठाउँ चाहिँ सोहोर सार गरेर बनाएछ। वाल पनि धेरै ठाउँमा चाहिँ कम्प्लिट गरेछ है गाइस। लास्ट विक म आउँदा भन्दा अहिले चाहिँ अलिक प्रगति भइसकेछ दाउन्ने सेगमेन्टको। ल अगाडितिर चाहिँ दुःख होला जस्तो छ त। यहाँबाट पुरै चिप्लो, मैले भनेको थिएँ नि, दौड्नेको पारिपट्टि चाहिँ दुःख पाइन्छ भनेर। बाबा पुरै लामै छ। बाबा चिप्लो पुरै जेसिबीले सोर्या सोरै छ। रोपाइ गर्ने हो कि गाडी दौडाउने हो भन्नुपर्ने जस्तो छ। अगाडि बाटो छ र नयाँ बाइक माला लाएर अरे वाह, चढ्नेको बाटो R15। Jio बेटा जियो। यो सब बाटो चिप्लो हिलो भएर जाम लाग्यो हो। OMG बस आयो, कता साइड दिउँ? यो पल्ट्यो बाइक बिचरा। खरै हिलो सोरेको छ यहाँ चाहिँ। राइट, बहुत रिस्की छ यार, यस्तो चिप्लो छ सोरेको भयो भने। बाबा अब कहाँबाट सुक्खा माटो हालोस् क्या यहाँ पनि। ओइ गाह्रो चाहिँ के भयो भने अगाडिबाट गाडी आएकै देख्दैन कि। भर्खर भर्खर सोर्दै गइरहेको रहेछ। लोड गाडी र प्यासेन्जर गाडीलाई चाहिँ अलिकति गाह्रै हुने रहेछ चिप्लिएर, त्यही भएर पुरा हिलो सोरिरहेको छ। यता अगाडि त झन् त्यो मेसिन आउने ठाउँ पनि छैन क्या, अघि रेडर आउने। त्यो टन्नै हिलो छ यता पनि। बाइक हिँड्न लायक चाहिँ रहेछ अलिअलि। यहाँनिर रहेछ हिलो त मजाको। यस्तो हिलो क्रस गरेर आए बाबा। अब यहाँ पुरै हेर्नु न, पुरै यस्तो फालिरहेछ। अहिले माथि त ड्राइभर उसको घमासान परिरहेको, बोलेरो ड्राइभर र बस ड्राइभरको त्यो रेकर्ड चाहिँ गरिनँ मैले, किनकि पुलिसले त्यहाँ मिलाउँदै हुनुहुन्थ्यो, पुलिसको सरहरूले। बाटो हिलाम्मे छ गाइस, पुरै एकदम चिप्लो छ, केयर गरेर हिँड्नुपर्छ। अब यतातिर चाहिँ अलिकति आनन्दवाला ठाउँ छ कि जस्तो लागिरह। दाउन्ने क्रस गर्न नि महापर्लै भयो त मलाई यार। यस्तो सही सिन मिस भयो, के भन्नु अब। क्यामेरा रेकर्ड होला भनेको थिएँ, मैले बन्द गरेको चाहिँ पुरै बिर्सेछु है। क्यामेरा रेकर्ड छ जस्तो लागिरहेको थियो तर अफ गरेर रहेछु भने तेरिका। त्यो ट्रक त त्यहीँ अड्क्यो चिप्लिएर, भरै छैन भने कुन गाडी कहाँ बिग्रिन्छ भनेर। तपाईँ पानी परेको टाइममा यो दाउन्नेको बाटो हिँड्दै हिँड्नुहुन्छ भने चाहिँ अलिकति न्युज अपडेट पुरा लिएर हिँड्नु होला है, यस्तै दुःख पाइन्छ। बाध्यतामा हिँड्ने कुरा छुट्टै हो, त यो बाटो हिँड्नु भनेपछि मनै लाग्दैन कि। अब के गर्नु, घर अफिस गर्नु परिहाल्यो, त्यही सिलसिलामा यताउता हिँडिन्छ, त्यही भिडियो तपाईँलाई देखाइन्छ। धन्यवाद छ त्यो दाइलाई, गुरुजीलाई। अब के विधि हिलो छुट्टिरहेछ मेरो बाइकबाट यार, पुरा टायरको गोटी गोटीमा बसेको हिलो जति उडिरहेछ फोटो टुटु। पुरै जाम छ, दोहोरो जाम छ। अगाडि पनि लाइन लाएर हिँडिरहेको छ, दुईतर्फी नै लाइन छ क्या, एकतर्फी चाहिँ रोकिरहेछ भने एकतर्फी चाहिँ गुडिरहेको छ। ल हेर के गर्छ त्यही ओभरटेक, ल ल ल ठोक्यो माकुरी। पुरै आफ्नो साइड पुरै विदेशको जस्तो पो भयो त, एउटा साइडमा टोटल्ली रङ साइड क्या सब गाडीहरू, इन्क्लुडिङ मी अल्सोहरू के।
यो साइड ढलान गरिसकेपछि चाहिँ बल्ल अलिकति आनन्दले हिँड्न पाइन्छ, चिफ्लेटी नखेलिकन। बाटै छैन यार, यस्तो जाम छ कि अब यो टर्निङ कलभर्टहरू बनाइरहेको ठाउँमा अब यहाँ ठुलो गाडी छिर्दैन, अनि त्यहीँनिर धुकुर धुकुर गरे गरे एउटा पास हुन्छ अर्को पास हुन्छ, पालो पालो गर्दाखेरि त अब यो मेन हाइवेमा है फर्स्टै लामो लाइन भइदिन्छ भने यहाँनिर ड्राइभर खलासी सब गाडीको स्टाफ जति मिलेर उनीहरू पनि हेल्प गरिरहेको छन्। सबैजना मिलेर गर्नुपर्छ, हामी आफैले छिटो हुने हो भन्ने भावनाले राखेर गर्नुभएको छ उहाँहरूले। Good work. तल्ल तल्ल टन्नै कटेर दुम्कीबास आइपुग्यो। ओहो, यहाँनिर आइपुग्दासम्मको यो जुन हावा आइरहेछ नि, चिसो हावा, अलग फिल भइरहेछ कि। थैट, यस्तो नि झेल्नुपर्ने रहेछ। यस्तै छ गाइस, दाउन्ने पुरै। आज घाम पुरै गऱ्यो भने चाहिँ ठिक छ, आज घाम गरेन या के भयो भने चाहिँ, पानी पऱ्यो भने चाहिँ बिजोग नै हुन्छ। दुम्कीबासतिर पनि पुरै हिलामै छ। यो दुम्कीबास बजार नकटेसम्म त पुरै यत्तिकै हिलो हिलो थलल्लाको हिलो, यो खेत रोप्ने जस्तो यसैबाट हिँड्नु पर्ला जस्तो छ। अगाडितिरसम्म पुरै कहीँ सधैँ छ जस्तो छैन र यत्तिकै लाइन लाएर हिँड्नुपर्ने होला जबसम्म डाइभर्सन कटिँदैन। बिजोग छ। कहीँ छिर्ने ठाउँ पायो कि त बाइक छिर्ने ठाउँ छ भने बाइकवाला, कार छिर्ने ठाउँ छ भने कारवाला छिराएको छ। हट्न है अगाडि अगाडि यत्तिको खुल्ला पाउँदा पनि ओहो यसरी खुल्ला बाटो पाए जस्तो फिल हुने रहेछ यार। भाइजर उठाउनु पर्यो। धेरै राहत फिल भयो यतिले पनि। अब यहाँ चाहिँ फेरि अब ठन्डा रङ होला जस्तो छ। अब यहाँबाट त ओभरटेक गर्नु मिल्दैन, साँगुरै छ बाटो। यो डाइभर्सन एरिया गाइज, यही डाइभर्सन सबमै पुरै लामै लाइन छ त आज त। बाबा यस्तोमा त गाडी बिग्रिएर बसेको रहेछ एउटा त। तेरीमा ओ पारी त बस पार्कभन्दा बढी लाइन छ त यार गाडीको। यो गाडी त पुरै पचत्तै भएछ, उसले पनि जाम बढाएछ। हो के गर्दैछ यतातिर, हिङ पाइपहरू राखेर अझै बनाउँदैछ। यो डाइभर्सनमा नयाँ बस पार्कमा पनि त्यति गाडी हुन्न होला, त्यति धेरै गाडी छ क्या अहिले। यो डाइभर्सनको यो पिच मेन बाटोमा निस्किने पनि गाह्रो छ जस्तो, पुरै मान्छे उभिएन। गाइज देखिहाल्नुभयो अगाडि कति लामो लाइन छ गाडीको। आमामा यो हिजो राति अब बिहानदेखि पुरै यहाँ थुनिएर बस्नु भएको होला कतिपय त। अब यिनीहरू कहिले पुग्ने हो कि आफ्नो ठाउँमा? दाउन्नेको हालत त यस्तो खराब छ कि। यहाँ फेरि दुई लाइनै राखिदिएछ।
स्थिति
सोर्दैछ हिलो, हिलो सोरिरहेछ।
त्यो मेन जाम भएको
मेन तपाईँको दाउन्ने बजारदेखि यति तलबाटै सोर्दैछ।
सोर्दैछ, मतलब गाडी यहीँसँगै लाइन्छ यस्तै पुरै यहाँबाट।
दाउन्ने बजारसम्म यस्तै छ।
विकल्प त छैन 12-1 बजेभन्दा राति।
अब 12-1 अब बच्छ, 12-1 त गाह्रो हुन्छ, बरु खास आज अगाडितिर गएर खाएर बसे हुन्छ।
गाह्रो छ है।
निकै लामो जाम छ। छ लामै छ।
लामै छ।
कहाँ पुग्ने, कहाँ पुग्ने हो?
नेपाल लामो लान्छ र।
बाटो उहीसम्मै पुरै बन्द ऊ छ
कति बजीदेखि? बिहानदेखि छ क्या?
बिहानदेखि चाहिँ।
अलिकति पनि पास भएको
अलि अलि एउटा दुइटा पास भएर के हुन्छ र,
रातिसम्म खुल्दै खुल्दैन। त्यो भरै हुन्न।
भरै छैन। पानी पर्दै हो नि बरु
बेलुका पानी पऱ्यो भने, अर्को बाटो पानी पऱ्यो भने त नर्मल 15 कताबाट?
अर्को बाटो छ होइन। तपाईँ कुन हो गाडी?
यो स्कर्पियो
फोर विलर हो कि two wheeler?
Four wheeler.
Four wheeler हो।
हजुर।
संसारकोटबाट जानु यार तपाईँहरू।
कहाँबाट?
यो होङ्सी गेटबाट छिर्नु, सर्दी निस्किनु होइन, अलिकति लामो पर्छ, तर तपाईँ यहाँबाट तपाईँ दुम्कास पुग्नुहुन्छ, त्यहाँबाट छिटो पुग्नुहुन्छ क्या है। त्यहाँबाट अनि डाँडाजोर आउनु, डाँडाजोरबाट त्यहाँनिर स्कुल छ डाँडाजोर चोक, यो साइडमा ट्रान्सफर्मर पनि छ, त्यहाँबाट यता छिर्ने बाटो छ क्या, संसारकोट जाने बाटो भनेपछि त्यो बाटो चाहिँ ठिकै हुन्छ। बाइकमा चाहिँ म धेरैचोटि हिँडेको छु, कारहरू पनि हिँड्छ। अब आज चाहिँ अब यतिको घाम लागेपछि सुक्यो होला सायद। अर्को भनेको तपाईँ उता
त्रिवेणी यता यता अर्को छैन।
यता छैन, तपाईँले अर्को भनेको कालीगण्डकी करिडोर पाल्पा निस्केर पाल्पा रामपुर,
पाल्पा जाने बाटो।
पाल्पा रामपुर भन्ने हुन्छ, कालीगण्डकी करिडोर भन्दै गयो हुन्छ। हालत खराब छ सबजनाको। त्यही हो, रातभरिमा नि बाटो खुल्न चाहिँ गाह्रो छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि म तपाईँहरूमाझबाट छुटिन चाहे। टाटा, बाई बाई। तपाईँको आगामी दिन शुभ बितोस्, तपाईँको यात्रा मङ्गलमय रहोस्, कष्टकर नरहोस्। यदि तपाईँ दाउन्नेको बाटो हिँड्दै हुनुहुन्छ भने पुरै अपडेट हेरेर मात्रै हिँड्नु होला। र बाइकमा ट्राभल गर्दै हुनुहुन्छ भने मैले अगाडिको भिडियोहरूमा अल्टरनेटिभ रोड पनि देखाएको छु। पानी नपरेको बेला धुलो नखाइकन तपाईँ बरघाट हुँदा निस्किन चाहनुहुन्छ भने त्यो भिडियो हेरेर तपाईँहरू जान सक्नुहुन्छ। बाई।